आज जेठ 1 गते युवा विद्यार्थी स्थापना दिवस। यो कोरोना महामारी सुरु भएसँगै वैशाख 11 गतेबाट निरन्तर रूपमा रक्तदान कार्यक्रम आयोजना गर्दै आइरहेको अनेरास्वबियू र युवा संघ नेपालको संयुक्त आयोजनामा आज जनादर्श बहुमुखी क्याम्पसमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भइसकेको छ।
मिल्छ, त्यहाँ भनौँ, त्यहाँ भनौँ न, मिल्छ।
108 जना भन्दा बढीले रगत दिनुभएको थियो। निकै नै युवा र विद्यार्थीहरूको निकै नै राम्रो सक्रिय उपस्थित रहेको थियो। 2022 साल ज्येष्ठ 1 गते स्थापना भएको अनेरास्वबियूको यो पावन अवसर पारेर आज ठिक जेठ 1 गते आफ्नो 55औं वर्ष वसन्त पार गरेको अवसरमा अनेरास्वबियूले यो कार्यक्रम आयोजना गरेको छ।
क्रम हो।
हामी देख्न सक्छौँ यहाँ युवाहरूको जमात, यसै गरी पूर्व अध्यक्ष देवप्रसाद पाठक, शङ्कर अधिकारी युवा नेता, यसै गरी सम्पूर्ण युवा नेताहरू र विभिन्न क्याम्पस कमिटीका सक्रिय योद्धा साथीहरू यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। निरन्तर रूपमा यहाँ रक्तदान कार्यक्रम सुरु भइरहेको छ। तपाईँहरू यो भिडियोमा देख्न सक्नुहुन्छ। 800 भन्दा बढी रगत सङ्कलन, 800 भन्दा बढी पोका रगत सङ्कलन गरिसकेको छ युवा सङ्घ नेपाल र अनेरास्वबियूले। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो कार्यक्रम स्थलबाट। यहाँ विभिन्न क्षेत्रबाट युवाहरूको सक्रिय उपस्थित रहेको थियो। युवा सङ्घ नेपालका केन्द्रीय सदस्य प्रताप डल्लाकोटीलाई यतिखेर हामी देखिरहेका छौँ। केही व्यक्तिहरूले हिजो मात्र सामाजिक सञ्जालमा यो ठाउँमा कार्यक्रम नगर्न एक हिसाबको विज्ञप्ति निकाले तापनि अनेरास्वबियू चितवनले आफ्नो आधिकारिकता पुष्टि गर्नको निम्ति यो कार्यक्रम यहाँ राखेको छ र यो जिल्लाको समग्र पार्टीको एउटा निर्देशनमा भएको कार्यक्रम भएको हुँदा र एउटा मानवीयता र एउटा सामाजिक कार्य भएको हुँदा अनेरास्वबियूले आफ्नो यो 55 वर्ष पार गरेको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरेको छ। यहाँहरूलाई अवगत गराउन चाहन्छु र हिजोको उक्त यो सामाजिक सञ्जालमा देखिएका विज्ञप्तिका बारेमा र यसै गरी यो आफ्नो स्थापना दिवसको अवसरमा सम्पूर्ण युवा विद्यार्थीलाई कस्तो किसिमको सन्देश दिँदै हुनुहुन्छ, हामी अनेरास्वबियू चितवनका जिल्ला संयोजक प्रकाश आचार्यलाई यतिखेर जोड्दैछौँ।
आज विशेष गरेर जेठ 1 गते अनेरास्वबियूको स्थापना दिवस पनि एउटा गौरवशाली इतिहास बोकेको यो अनेरास्वबियू र यो अनेरास्वबियू चितवनको संयोजकको हिसाबले आम तमाम युवा विद्यार्थीलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
चितवन जिल्लामा रहेका सम्पूर्ण युवा विद्यार्थीहरू आज अनेरास्वबियू स्थापना भएको 55औं वर्ष पार गरेको छ। यो अवस्थामा सम्पूर्ण विद्यार्थी जगतमा जो यो आन्दोलनमा लाग्नुभयो, आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरू, यो आन्दोलनमा घाइते अपाङ्ग हुने अपाङ्ग व्यक्तित्वहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अहिले देशको यो परिस्थितिमा युवा विद्यार्थी भनेका भोलिका कर्णधार हुन्। त्यसकारण पनि आज हरेक ठाउँ र समाजमा युवा विद्यार्थीको जमात छ। यो जमातले जे गर्न चाह्यो त्यो हुने परिस्थिति पनि छ। त्यसै स्वरूप अनेरास्वबियू जिल्ला कमिटी चितवन र राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटी चितवनले संयुक्त रूपमा यो स्थापना दिवसको अवसर पारेर हामीले ब्लड डोनेसनको कार्यक्रमहरू सुरुवात गऱ्यौँ, जुन वैशाख 11 गतेदेखि 11 गते हामीले रामनगरबाट हामीले सुरु गऱ्यौँ। रामनगरमा 81 जनाले रगत दान गर्नुभयो। त्यस्तै गरेर हामीले त्यसपछि हामी वडा नम्बर 11मा हामीले ब्लड डोनेसन गऱ्यौँ, त्यहाँ 87 जनाले ब्लड डोनेसन गर्नुभयो। त्यसपछि हामी 10 नम्बर वडामा हामीले कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा 61 जनाले रक्तदान गर्नुभयो। त्यस्तै गरेर हामी 12 नम्बरमा हामीले रगतदानको लागि हामी कार्यक्रम गऱ्यौँ, त्यहाँ 81 जनाले ब्लड डोनेसन गर्नुभयो। र त्यसपछि हामी पश्चिम चितवनतर्फ लाग्यौँ र पश्चिम चितवनको 24 नम्बर वडामा गएर हामीले यो कार्यक्रम गऱ्यौँ, त्यहाँ हामी 124 जना रक्तदाताले रगतदान गर्नुभयो। त्यसपछि हामी पूर्वी चितवनतर्फ लाग्यौँ र रत्ननगरमा 100 जनाले चाहिँ रगतदान गर्नुभयो। त्यसपछि हामी कालिका नगरपालिका पुग्यौँ र त्यो ठाउँमा 193 जनाले रक्तदान गर्नुभएको छ। र आज हामी यो कार्यक्रम समापन गर्ने दौरानमा हामी पूर्वी चितवनको राप्ती नगरपालिका अन्तर्गत पर्ने जनादर्श बहुमुखी क्याम्पसमा, जहाँ हिजो यो वामपन्थीको गढ भनेर चिनिने एउटा कम्युनिस्टहरूको ले सिर्जित गरेको यो क्याम्पसमा हामी यो कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ र यहाँ पनि उत्साहजनक रूपमा सहभागी छ र आम युवा विद्यार्थीहरूलाई यो कार्यक्रममा आफ्नो तौर तब्काबाट खटिदिनु भयो, सबै लागिदिनु भयो। यो युवा स्थापना दिवसको अवसरमा म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
गौरवशाली इतिहास बोकेको क्याम्पस भन्नुभयो, कम्युनिस्टहरूको वर्चस्व रहेको क्याम्पस भन्नुभयो, तर यही क्याम्पसले चाहिँ तपाईँको जो एउटा विद्यार्थी सङ्गठनको हिसाबले पनि एउटा चाहिँ विज्ञप्ति सामाजिक सञ्जालमा हामी देख्न पाउँथ्यौँ र उक्त विज्ञप्तिमा के भनिएको थियो भने यो कोरोना सङ्क्रमणको अवधिमा चाहिँ कुनै पनि कार्यक्रम क्याम्पसले यदि गर्न दिन्छ भने त्यसको स्वयं जिम्मेवारी अनेरास्वबियु चितवन हुने, चितवन र यसै गरी क्याम्पस प्रशासन हुने भनेर एक किसिमको चाहिँ चेतावनी जस्तो एउटा चाहिँ विज्ञप्ति पनि आएको थियो। यो विषयमा जिल्ला कमिटीको धारणा के छ?
अहिले अनेरास्वबियूको जिल्ला कमिटी पूर्णता भइसकेको छैन। अहिले केन्द्रले तोकेको संयोजक र सहसंयोजक र केन्द्रीय सदस्यहरूले चितवन जिल्लाको अनेरास्वबियूलाई चाहिँ मुभ गरिरहेको अवस्था हो र कुनै पनि क्याम्पसहरूमा हामीले क्याम्पस कमिटीहरू गठन गरिसकेका छैनौँ, त्यहाँ क्याम्पसका संयोजक सहसंयोजक हामी तोकिसकेका छैनौँ र यो अवस्थामा हामीले चितवन जिल्लामा रहेका नगरपालिकाहरू र क्याम्पसहरूका विद्यार्थी सङ्गठनका लिडरहरूलाई हामी के भनेका छौँ भने दुवै प्रत्येक क्याम्पसमा तपाईँहरू साबिक अनेरास्वबियु र साबिक क्रान्तिकारीका दुईटा अध्यक्ष मिलेर हरेक ठाउँमा चाहिँ कार्यक्रमहरू गर्ने र त्यसलाई अगाडि बढाउने भनेर हामीले सबै ठाउँमा उर्दी पनि जारी गरेका छौँ। तर सङ्गठनको विधि विधानभन्दा बाहिर गएर कसैले चाहिँ अराजक गतिविधि गर्छ भने त्यो सङ्गठनको एउटा सोच्ने माध्यम बन्नेछ। त्यो भोलिका दिनहरूमा समयले त्यसलाई चाहिँ सही ठाउँमा ट्र्याकमा ल्याउनेछ। र यो जनादर्श क्याम्पसको हकमा भने हामी राप्ती नगरपालिकासँग कोर्डिनेसन गरेका छौँ, पूर्वी चितवनका सबै विद्यार्थी नेताहरूसँग कोर्डिनेसन गरेका हौँ, पार्टी नेतृत्वसँग कोर्डिनेसन गरेका हौँ। र यो ठाउँमा चाहिँ कोरोना त्यस्तो सङ्क्रमित एरिया भन्ने पनि होइन, किन भन्दा सङ्क्रमित एरिया त अब सबै ठाउँ सङ्क्रमित एरिया हुँदै गइरहेको अवस्था छ भने यहाँ चाहिँ एकदमै शानदार रूपबाट चाहिँ सामाजिक दूरी कायम गरेर यो तयारी गर्नुभएको छ। तर विज्ञप्ति कसले निकाल्यो त्यो विज्ञप्तिको तुक छैन, किन भन्दा जब आज कार्यक्रम छ हिजो बेलुका चाहिँ विज्ञप्ति निकाल्न कसैलाई लगाइए होला, कसैले निकाले होला, त्यो विज्ञप्तिको विषयमा मलाई जानकारी पनि छैन। त्यस कारण चाहिँ के हो भन्दा हामी विधि र सिस्टममा चल्ने विद्यार्थी सङ्गठन हो र विधि र सिस्टममा चल्ने सङ्गठनको बिचमा कोही खेल्न चाहन्छ त खेल्ने मान्छे समय कालान्तरमा चाहिँ ऊ आफै स्वत समाप्त भएर जान्छ। त्यस कारण पनि हामी यो इस्युमा कसले के गर्यो कसो गर्यो भन्नेतर्फ जाँदैनौँ। सङ्गठन चितवन जिल्लाको अनेरास्वबियु एक ढिक्का छ। अहिले संयोजक र सहसंयोजक हामी दुईजना छौँ र केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग कोर्डिनेसन गरेर हामीहरू यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस कारण यस्ता सानातिना कुराहरूलाई चाहिँ यो ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता होइन।
जिल्ला नेतृत्व यसै गरी पार्टी पङ्क्तिको चाहिँ कुरालाई नै तपाईँको चाहिँ लत्याएर तपाईँको चाहिँ सङ्गठनको लेटर दुरुपयोग गर्नु यो कहाँसम्मको जायज हुन्छ? यो त तपाईँको समानान्तर गतिविधि जस्तो देखिएन र?
सङ्गठनको लेटर प्याड दुरुपयोग त किन भन्दा दुईटा सङ्गठनका अध्यक्षहरूलाई हामी लेटर प्याड प्रयोग गर्न दिएका छौँ। किन भन्दा दुईटै सङ्गठनको अध्यक्षहरूले लेटर प्याड गर्नु त जायज हो, तर कुन अवस्थामा कस्तो अवस्थामा चाहिँ त्यो लेटर प्याड प्रयोग गरिएको छ र के लेखिएको छ भन्ने कुरा मलाई जानकारी छैन। त्यो जानकारी भइसकेपछि त्यसपछि त्यसका शब्दहरू, त्यसमा लेखिएको कुराहरूको विषयमा पछि पक्कै पनि अनेरास्वबियु जिल्ला कमिटीले समीक्षा गर्नेछ र त्यो समीक्षाको दायरामा चाहिँ जसले लेटर प्याड प्रयोग गरेर कुनै उच्छृङ्खल शब्दहरू लेखिएको छ अथवा चाहिँ म नै सर्वेसर्वा हुँ भन्ने कसैले ठानेको छ भने त्यो सङ्गठनको कारबाहीको दायरा पनि बन्न सक्छ। त्यसकारण पनि हामी अहिले दुरुपयोग गरे गरेनन् भन्ने कुरा यो बाहिर मिडियामा आए जस्तो त्यो कुरा नहुन पनि सक्छ। त्यसकारण चाहिँ आधिकारिक रूपमा आइसकेपछि त्यसलाई चाहिँ एउटा सङ्गठनले त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ डिसिसन गर्छ।
र अन्त्यमा विश्व महामारीको रूपमा फैलिएको यो कोरोना कोभिड-19 बाट बच्नको निम्ति र आम तमाम युवा विद्यार्थी यसै गरी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा अन्तिममा जाँदा जाँदै यो कोरोना भाइरसको विषयमा के भन्न चाहनुहुन्छ?
अहिले विश्वव्यापी रूपमै यो कोरोना भाइरस फैलिएको छ र नेपाल पनि अछुतो रहेन र हिजोका दिनहरूमा नेपालमा चाहिँ सामान्य नर्मल एक दुईजना एक दुईजना देखिएको थियो। जति पछि पछि हुँदै गयो आज 52औँ दिनसम्म आइपुग्दाखेरि यो यसले दिन दुई गुणा रात चौगुणा यो आधारमा बढिरहेको अवस्था चाहिँ सिर्जना भएको छ। त्यस कारण चाहिँ आम समुदायहरूलाई हामी के भन्छौँ भने कहीँ इमर्जेन्सी काम पऱ्यो भने सामाजिक दूरी कायम गरेर गइदिनुको लागि अरूलाई चाहिँ घरमै बसेर चाहिँ एउटा जिम्मेवार वहन गरिदिनुको लागि पनि हामी आग्रह गर्दछौँ। सरकारले लकडाउन गरिरहेको अवस्थामा सबैले हामीले सहयोग गर्नुपर्छ। सहयोगबाट नै, किन भन्दा भोलि रोग लागिसकेपछि निको हुन गाह्रो हुन्छ। त्यस कारण चाहिँ रोग लाग्नुभन्दा पहिला नै सचेतता अपनाउनुपर्छ। त्यस कारण हामी पनि यो कार्यक्रमलाई अहिले चितवनमा ब्लडको लगभग पूर्ति भइसकेपछि केही समय एक महिनालाई चाहिँ ब्लडको समस्या हुन्न भनिसकेपछि आज हामीले यो कार्यक्रमलाई यहीँ नै रोक्न खोजिरहेका छौँ। नभए हामी यसलाई अझ कन्टिन्यू दिने तयारीमा पनि थियौँ। त्यस कारण चाहिँ हामी अप्ठ्यारो अवस्थामा हामीले बारम्बार भनेका छौँ। आज स्थापना दिवसको दिन पनि म आम जनताहरूलाई भन्न चाहन्छु कि चितवन जिल्लामा चाहिँ कुनै दिन पनि रगत अभाव भयो भनेर चितवनको हस्पिटलहरूमा उपचार गरेका बिरामीहरू मर्नु पर्ने छैन। त्यसको लागि चाहिँ अनेरास्वबियू जिल्ला कमिटी जुन कुनै बेला पनि तयार छ। रगतको अभाव दिन हुन्न। समय समयमा हामी रक्तदान कार्यक्रम गर्छौँ र यो अहिलेको रक्तदान कार्यक्रम हामी यस्तो महामारीको अवस्थामा पनि हामी सोसियल डिस्टेन्स कायम गरेर हामी सामाजिक अभियन्ता भएको हुँदा हामी यो कार्यमा हामी लागेका छौँ र आम समुदायहरूलाई यो कार्यमा लाग्न सामाजिक समाजसेवी गर्नको लागि पनि हामी आग्रह गर्दछौँ र सामाजिक दूरी कायम गर्दै सबै आफ्नो अत्यावश्यक बाहेक बाहिर नगइदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र अनेरास्वबियू जिल्ला कमिटीको तर्फबाट जो यो समयसम्म सहयोग गर्नुहुने सम्पूर्ण पार्टी कमिटी, प्रदेश कमिटीका आदरणीय नेताहरू, जिल्ला कमिटीका आदरणीय नेताहरू, नगर कमिटी, वडा कमिटी, क्षेत्र कमिटीका पार्टीका आदरणीय नेताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमलाई अहोरात्र खटेर दिनदिनै प्रत्येक दिन हाम्रो कार्यक्रममा सक्रिय सहभागी हुने अनेरास्वबियूका जिल्ला कमिटीका आदरणीय नेताहरू, अनेरास्वबियूका केन्द्रीय नेताहरू, क्याम्पस कमिटीका नेताहरू, नगर कमिटीका नेताहरू, आम सबै समुदायहरूलाई जसले यो कार्यक्रममा हाम्रो कार्यक्रम हो भनेर लागिदिनु भयो, अहोरात्र खटिदिनु भयो, सबैलाई अनेरास्वबियू जिल्ला कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।